अब यो पनि ठुलो काम भइरहेको छ हाम्रो दारी ग्याङले, एकदम राम्रो। तपाईँहरूको सहयोग चाहिन्छ है, सहयोग चाहिँ हुनुपर्छ कि अन्त। ओके, अहिले पनि ल तपाईँलाई म चाहिँ अब आनी छैन होइन, सिन्धु मल्ल है त, ल चिटिके भएको छु रे। त्यसपछि म चाहिँ नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ सजाए तिमीलाई। ओके, अन्जु पन्तजीको लागि जोरदार ताली। के गर्नु, अन्जु पन्तजी चाहिँ यहाँ आउनु अलिक गाह्रो मान्नुहुन्छ कि होइन, तर केही छैन, अन्जुजी मेरो गलामा आउनु भएको छ नि त।
नबिर्से तिमीलाई, नपाए तिमीलाई हो।
नबिर्से तिमीलाई नपाए तिमीलाई हो, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। झिन्डुङ झिन्डुङ झिन्डुङ। ल अब चाहिँ तिज त टाढै छ, अन्त तिजको लागि म चिटिके भएको छु भन्ने कलाकारजीलाई निम्त्याउन चाहन्छु। जोरदार ताली।
चिटिकै भाछु रे,
झिन्डुङ झिन्डुङ झिन्डुङ।
चौबन्दी चोलीले
झिन्डुङ।
मै मखै परे, मै छक्कै परे सङ्गीको कुराले।
हे ह्यान्डसमै भाछु रे, सुटर बुटले, मै मखे परे मै छक्कै परे सङ्गीको कुराले, मै मखे परे मै छक्कै परे सङ्गीको कुराले। लौ जा, कस्तो लाग्यो हौ? राम्रै लाग्यो हौ? अझै हाँस्नु कि अन्त अझै नाचेर देखाइदिउँ कि अन्त है? ओके, अब बाबा रामदेव देखाइदिन्छु म। फेरि योग गुरु पनि हो, हेर्नुहोस्, पेट त फनफन्दी घुमाइदिन्छु। ल हेर्नुहोस्, अब तपाईँलाई हामीले स्वास्थ्य सम्बन्धी सल्लाह दिन चाहन्छौँ। अल्छी नमानी योग एक्सर्साइज चाहिँ गर्नुहोस्, थाइराइड, प्रेसर, सुगर यो हुँदैन। ओके, अब एउटा योग चाहिँ म देखाइदिन्छु, रामदेव बाबाको फेभरेट है। ल है, जोरदार ताली बाबा रामदेवको लागि। ल तपाईँहरूलाई थाहा छ म पहिला कति किलो थिएँ भनेर? को कोले चिनेको छ हौ मलाई? ल रामदेव बाबाको योगा। अन्त म योग गुरु पनि हो कि हिल पार्कमा सिकाउँछु बिहानमा, आउनु होला है त। ओके, अन्त मैले एकजना हाम्रो योगामा मैले यस्तो गरेर गर्नुहोस् भनेको त दिदी बहिनीले पुरा यो दिइरहेको कि, ए हजुर यस्तो होइन हौ, अन्त पेटलाई यस्तो गर्नु भनेको त अन्त यो दिइरहेको त। हुन त हुन्छ, यो पनि हुन्छ, यसले कमर ठिक हुन्छ, कमर दुईतिरै अन्त यस्तो यस्तो गर्नु कि है। Okay, please give a big hand, जोरदार ताली। तर ल। ओके, अब म चरा चुरुङ्गीतिर जान्छु है त। एकपटक मैले हाम्रो गाउँमा है, मेरो गाउँ चाहिँ डुम्री पोखरा देउराली हो है, अन्त त्यहाँनिर के मैले मिस्टर टोम, मेरो पेनपल के, अब फेसबुक फ्रेन्डै भनौँ है, पेनपल त हरा हो, फेसबुक फ्रेन्ड आमामा है। अन्त फेसबुक फ्रेन्डलाई चाहिँ मिस्टर टोम है, अमेरिकादेखि उहाँ गाउँमा आएको। अन्त अब यो कुहिरेहरू त के छ भने क्यामेरा के है, कसैको नभएको क्यामेरा आजभोलि त नेपालीको हातै हात छ। टक्क लगाएर यसो हेर भैँसीगोठमा गएर क्या है, भैँसीगोठमा यस्तो भैँसीगोठमा गएर यसो हेरेको त है के गर्छ भनेको त यस्तो मजाले पुरा भैँसीको फोटो लिइरहेको। अन्त त्यो भैँसीले कसो गरेको थाहा छ यसो, त्यो भैँसीले पाङ्गुर मारेको के, पहिला एकैचोटि कप्पा कप घाँस खान्छ अनि पछि आनन्दले बसेर चपाउँछ के। भैँसीहरूले गाई बस्तुले त्यस्तै गर्छ, हेर्नु होला। कतिले त भैँसी त देखेको छैन होला कुन्नी है, सहर बजारमा खुब मोडर्न भएको है, भैँसी कस्तो हुन्छ मम भनेर नसोध्नु नि फेरि। अनि त्यो मलाई कुहिरेले भन्यो अन्त, hey mister Sushil, this is going to say something, this buffalo is yeah. यस्तो हेरेर त कहाँ के भन्नु नि अन्त। त्यो भैँस त जुरुक्क उठेर है गर्छ है। अनि पछि त्यो कान के है लामकाने भैँसी फटाक फटाक पारेर गर्यो। त्यो कुहिरे छक्कै पर्यो, ओ my God, नेपालको भैँसी अङ्ग्रेजी बोल्ने, ओ हाई हाई ओ हाई हाई, ओहो खुसी, कुहिरे खुसी आमामा है, पुरा फोटो खिचेर गयो नि अन्त। अनि पछि त अन्त यसो गएको त अन्त फेरि गाईगोठतिर है, गाईगोठ कतिले त गाईगोठ देखेको छैन, यस्ता पनि छन्। गाईगोठ देखेछौ? गुड। नेपालीको छोराले गाईगोठ देखेन त काम छैन है। ओके, अनि यसो गरेर त के बारुलाको पोको क्या, बारुलाको पोको यस्तो गरेर जुम गरेर फोटो खिच्दै थियो कि है। ए what is that, त्यो के हौ भन्छ। अनि मैले के भने भने that is बारुलाको पोको, टोको भने उड्छ ठाउँ ठुल्ठुलो फोको, अप्ठ्यारो ठाउँमा त झन् गाह्रै होला नि हौ भने मैले। ओ कम कम भने फेरि मैले त्यसलाई तान्दै फेरि यता लिएर आएँ है। फेरि गाउँ तल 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 डुलाउँदै गएको त है, एउटा बाख्रा है, बाख्रा त के हुनु, बाख्रा अघि अघि पछि पछि त बोका गर्ने है अझै है। त्यहाँबाट चाहिँ मलाई झनक्क रिस उठ्यो, तँलाई मैले विदेशबाट पाहुने ल्याउँ, त चाहिँ बोका बाख्रीको पछि तँ गर्ने भनेर च्याप समातेर भन् अप्रेल पछि के आउँछ भन् त बोका भन् त, भुक्क हानेको त मे गर्छ है, भन् अप्रेल पछि के आउँछ भनेर भुक्क हानेको त मे गऱ्यो हौ। आमामा खुसी भयो अन्त त कुहिरेले, ओ my God बोका पनि अङ्ग्रेजी बोल्ने भनेर फोटो खिच्यो। हेर्नु कस्तो जाति है। ल हेर्नुहोस्, हामीले मम ड्याडलाई आमा भने जस्तै भैँसीले पनि भन्छ। ल हेर्नुहोस्, ल हेर है, अब हामीले आमा भने जस्तै भैँसीको बच्चाले क्या, I mean पाडीले आमाले है भने जस्तै फेरि भैँसीले पनि के भन्छ, है के भन्छ, ल हेर्नु कति है आमामा है, बिचरा ममता त डह्रो छ नि हो आमा छोरीको है। जस्तो है जस्तो प्रकारले आमाले बोलाउँछ नि। ओके अन्त हो प्लिज है, रल्लै चाहिँ नपर्ने कि अन्त सबैले हजार हजार झार्नुपर्छ। यो चाहिँ हाम्रो जो डिस्चार्ज भएको भोलि बिहान चाहिँ आफ्नो घर जानुपर्छ है। गर्ने कि नगर्ने? 500 हजार कति सक्नुहुन्छ गर्नुहोस्। यो हामीले पास चाहिँ एकदम सिधै हिल पार्कमा गएर पिकनिक खाने चाहिँ होइन कि हामीले सहयोग गर्ने हो। प्लिज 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 हामी सबैको तर्फबाट तपाईँलाई ढोक गर्छौँ। ओके अब भने फेरि यो गोरुले के, गोरुले चाहिँ भन्न नजान्दो रहेछ, गोरुको बाछाले आए भन्न नजान्दो रहेछ है। उसले डाइरेक्ट के भन्छ, बा। अब हाम्रो बाउहरू पनि अझ बाउ भएको देखाएको नि के हो भन् जस्तै त्यो गोरुले पनि के भन्छ, ल हेर्नुहोस्, भाषा त उस्तै त हो अन्त। ओके प्लिज अब पनि अर्को दामी गीत अन्त नाच्नु कि अन्त नाचेर है सरर हामीले चाहिँ यहाँ हाम्रो यहाँलाई सहयोग गर्ने फोटोमा देख्नु भएको छ, यो पढ्नुहोस्। हाम्रो दाढी ग्याङले यति सहयोग गरेको छ, समाज सेवा गर्छु। हाम्रो हौ लाखे दाढी जुङ्गा सम्झिने बित्तिकै हौ हामीलाई त डर पो लाग्थ्यो।
अहिले त हौ यस्तो समाज सेवा गर्नु कि अन्त बिरामीको सेवा गर्नु कि है, धेरै राम्रो काम गर्छ हौ। 1914 को कुरा होइन, अहिले भर्खरकै कुरा गर्छु हौ।
ल कस्तो भन्दाखेरि है त्यो माग्ने बुढा म पनि दाढी यसो पालेर है मलाई यसो जोइन गर्नुहुन्छ होला नि होइन। ल ल त्यो मुइयालाई पनि म दाढी, सरी त्यसको दाढी कहाँ पलाउँछ है, पलाउँदैन नि त। ल
ओके, कमेडी पनि भयो। अब पनि म तपाईँको माझमा फुलको आँखामा फुलै संसार आनी छोइङ डोल्मा चिन्नुहुन्छ हौ? आनी छोइङ डोल्मालाई म हङकङमा गएको थिएँ यो प्रोग्रामको लागि, अन्जु पन्त र म चाहिँ आनी छोइङ डोल्माको ड्रेसमा आएको त होइन, हामीले सुशील सारूलाई बोलाएको कि आनी छोइङमालाई नचिनेको, आयोजक धरी नचिनेको। म पुरा भन्तेको ड्रेसमा गएको थिएँ। युट्युबमा हेर्नु सक्नुहुन्छ, Sushil Thapa in Hong Kong. Okay then, फुलको आँखामा जोरदार ताली, ल तर्र ताली।
अरे भाइ रामदेवलाई भनेको ताली बजाउने भने स्वास्थ्य राम्रो हुन्छ, अझै जोरले।
ओम मुनि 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 साके मुनाई स्वाहा, बतास चल्यो लहर चल्यो, बिहानी उठी हेर। ओ माने प्रेमी हूँ, ओ माने प्रेमी हूँ, ओ माने प्रेमी हूँ रे। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमारोस्।
राम्रो आँखामा खुल्छ राम्रै संसार,
काँडाको आँखामा काँडै संसार,
फुलको आँखामा
फुलै संसार।
काँडाको आँखामा काँडे संसार, काँडाको आँखामा काँडे संसार।
कस्तो लाग्यो हौ आनी छोइङ डोल्मालाई त दामी गाह्रो गयो हौ। ओके then, यसलाई भन्छ क्यारिकेचर। होइन, यो केटाले केटाको स्वर पनि गाउँछ, अन्त केटीको स्वर पनि गाउँछ, अन्त यो के हो बिचको त होइन भनेर नसम्झिनु है। यसलाई भन्छ क्यारिकेचर। मैले 250वटा आवाजमा म गाइ पनि सक्छु, दिन पनि सक्छु। अन्तखेरि ल हेर्नुहोस्, 250 स्वर त तपाईँले टाइम नहोला, फेरि घर गएर भात पकाउनु पऱ्यो, खानु पऱ्यो है, केटाकेटीलाई हेर्न पऱ्यो, अब कोही फेरि गर्लफ्रेन्डलाई भेट्न जानु पऱ्यो है, बोलाएको होला नि यहाँनिर रल्लै पऱ्यो, म त हेर्नु भएको हो त काम मन आत्तिरहेको छ नि त, अन्त के के गर्नु भन्ने। तर चाहिँ अन्त चुप्प लाएर नबस्नु कि आनी छोइङ डोल्माजीको लागि होइन कि हाम्रो यहाँनिर कसलाई गरे आमामा कल्पना रोक्काजीको लागि एकदम स्वास्थ्यको सहयोग गर्नुहोस्। हेर्नुहोस् उहाँलाई आर्थिक स्थिति, उहाँ चौरा हस्पिटलमा हुनुहुन्छ, प्लिज 5000 दान गर्नुहोस् न। 5000 त बियर खाएर स्वाट्टै जान्छ, के भयो त हौ, कहिले त हराएर पनि जान्छ। त्यो 500 1000 रुपियाँ तपाईँले कसैको ज्यान, तपाईँ चाहिँ ललिपप खाँदै हुनुहुन्न कि तपाईँले कसैको ज्यान बचाउँदै हुनुहुन्छ। गर्व गर्नुहोस्, गर्वले ठोक्नुहोस् यहाँ